बिबिसी नेपाली सेवाको साझ पखबाट गनी अन्सारीको नमस्कार। आज कार्यक्रममा नागरिकता संशोधन विधेयक फिर्ता पठाउने राष्ट्रपतिको कदमलाई सत्तापक्षकै कतिपय दल र नेताबाट साथ,
प्रतिपक्षसँग पनि यस्ता इस्युहरूमा सहमति गर्नु राम्रो हो।
लैङ्गिक दृष्टिकोणले नागरिकता विधेयक कसरी समस्याकारी छ,
महिलाको लागि मात्रै सोबसमा थोपरिनु चाहिँ कुनै पनि आधारमा स्वीकारयोग्य हुन सक्दैन।
अधिवक्ता सुषमा गौतमसँग कुराकानी र अफगानिस्तानमा सत्ता हातमा लिएको पहिलो वार्षिक उत्सव मनाउँदै तालिबान। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार।
विनिता दाहालबाट समाचार सुन्नुहोस्। अफगानिस्तानको राजधानी काबुलमा सयौं तालिबानहरूले सत्ता हातमा लिएको पहिलो वार्षिकोत्सव मनाइरहेका छन्। तालिबानको गढ मानिने कान्दहर पुगेका बीबीसीका सकन्दर कर्मानी भन्छन्,
There were Taliban fighters, their supporters waving the white and black flags.
त्यहाँ तालिबानका लडाकुहरू अनि उनीहरूका समर्थकहरूले आन्दोलनको सेतो र कालो झण्डा फहराएका थिए।
The Taliban see this as a celebration of their victory, their struggle against US.
तालिबानले यसलाई अमेरिकी नेतृत्वको अन्तर्राष्ट्रिय उपस्थिति र अफगानिस्तान सेनालाई हराएको उत्सवका रूपमा लिन्छ। बीबीसीका सकन्दर कर्मानीको भनाई। अफगानिस्तानका पूर्व सुरक्षा फौजलाई अमेरिका र अन्तर्राष्ट्रिय फौजको समर्थन रहेको थियो, तर बीबीसी संवाददाताका अनुसार गम्भीर आर्थिक अवस्थाका कारण गरिबी र कुपोषण अफगानिस्तानमा बढ़िरहेको छ। यसअघिको सरकारलाई अन्तर्राष्ट्रिय रूपमा दिइँदै आएको सहयोग अहिले निकै कम भएको छ। म्यानमारको सैन्य शासित अदालतले त्यहाँकी नेत्री आङ सान सुचीलाई थप 4वटा भ्रष्टाचार अभियोगमा दोषी ठहर गर्दै थप 6 वर्षका लागि कैद सजाय सुनाएको छ। बजार भाउभन्दा कममा सार्वजनिक जग्गा भाडामा दिएर पदको दुरूपयोग गरेको र परोपकारी कामका लागि छुट्याइएको रकम आवास बनाउन खर्चिएको आरोप उनीमाथि लगाइएको थियो। सूचीले भने आफूमाथिका सबै आरोप अस्वीकार गरेकी छन्। संचार माध्यमलाई प्रवेश नदिइएको बन्द इजलासमा उनी विरूद्ध लगाइएको मुद्दाको सुनवाई भएको थियो। गत वर्ष सेनाले सत्ता हातमा लिए यता उनी विरूद्ध लागेका मुद्दामा अहिलेसम्म 11 वर्षको जेल सजाय सुनाइसकिएको छ। कोरोना भाइरसको सुरुमा देखिएको र अहिलेको ओमिक्रोन भेरिएन्ट दुवै विरूद्ध एउटै खोप स्वीकृत गर्ने ब्रिटेन पहिलो देश बनेको छ। उक्त खोप अमेरिकी मोडर्ना कम्पनीले बनाएको हो र उक्त खोपले भाइरसका भेरिएन्ट विरूद्ध राम्रो प्रतिरक्षा प्रणाली विकास गर्न सक्ने बताइएको छ। ब्रिटेनको औषधि नियामक निकायका प्रवक्ताले उक्त खोपलाई कोरोना भाइरस विरूद्ध लड्ने धारिलो हतियार भनी व्याख्या गरेका छन्। युक्रेनको डोनेत्स्क क्षेत्रमा रूसको समर्थन रहेको अदालतमा आज 5 जना विदेशी नागरिकहरूको मुद्दाको सुनवाई हुँदैछ। उनीहरूमाथि भाडाका सेनाका रूपमा काम गरेको आरोप लागेको छ। र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले 25 वर्षभित्र भारत एउटा विकसित राष्ट्र हुनै पर्ने बताएका छन्। ब्रिटेनबाट भारत स्वतन्त्र भएको 75औं वर्षगाँठमा बोल्दै मोदीले यस्तो बताएका हुन्। उनले दासताका सबै निशानहरू मेट्ने र महिला विरुद्धको सामाजिक द्वेष उन्मूलन गर्ने पनि बताए। उनले भ्रष्टाचारले देशलाई धमिराले जसरी खाइरहेको भन्दै त्यस विरुद्ध उनकै शब्दमा युद्ध गर्नुपर्ने बताए। तर आलोचकहरू भने किसानहरूको आय दोब्बरले बढाउने अनि सबै भारतीयलाई सन् 2022 सम्ममा घर उपलब्ध गराउने भन्ने विगतकै बाचा पूरा हुन बाँकी रहेको बताए। यो बिबिसी नेपाली सेवा हो।
साँझ पखमा पुनः स्वागत छ। राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता संशोधन विधेयक फिर्ता गरिदिएपछि सत्तापक्षकै कतिपय दल र नेताहरूबाट साथ पाएकी छन्। नेकपा एमाले लगायतका कतिपय विपक्षी दलले राष्ट्रपतिको कदमको स्वागत गर्दा सरकारको नेतृत्व गरेको नेपाली कांग्रेसको तर्फबाट असन्तुष्टि प्रकट भएको छ। साथी शरद केसीले तयार पारेको यो रिपोर्ट सुनौ। नेकपा एकीकृत समाजवादीका नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले राष्ट्रपतिले फिर्ता गरिदिएको तर्कबारे आफू जानकार नभएको बताए, तर उक्त विधेयकमा राष्ट्रिय सहमति आवश्यक रहेको भन्दै पुनर्विचार गरिनुपर्ने संकेत दिए।
सत्ता पक्ष भनेको त खालि बहुमत मात्रै हुन्छ, जहिले पनि प्रतिपक्ष पनि हुन्छ। अब प्रतिपक्षसँग पनि यस्ता इस्युहरूमा सहमति गर्नु राम्रो हो।
कतिपय दल र नेताले राष्ट्रपतिको भूमिका सन्तुलित नभएको टिप्पणी गरेको पाइन्छ। तर नेकपा एकीकृत समाजवादीका प्रवक्ता जगन्नाथ खतिवड़ाका बुझाइमा राष्ट्रपतिले संवैधानिक अधिकार प्रयोग गरेर विधेयक फिर्ता पठाएकी हुन्। राष्ट्रपति कार्यालयका अनुसार संघीय संसदबाट पुनर्विचार हुन आवश्यक देखिएको ठम्याईका साथ राष्ट्रपतिले विधेयक फिर्ता पठाएकी हुन्।
त्यस क्रममा उनले केही सन्देश पनि दिएकी छन्। सन्देश भनिएका ती कारणहरूको औचित्य, महत्व र गम्भीरताबारे पाँच दलीय गठबन्धन र सरकारमा छलफल भएर एउटा सहमति हुनुपर्ने नेता खतिवड़ाको भनाइ छ।
संसदले पुनर्विचार गर्ने हो भने पाँच दलीय गठबन्धनमा बसेर एकचोटि गठबन्धनले छलफल गरेपछि मात्रै यो किनारा लाग्ने विषय हो।
अहिलेको नागरिकता ऐनमा विवाह गरेर बुहारीको रूपमा आउने विदेशीले तत्काल वैवाहिक अङ्गीकृत नागरिकता पाउने सुविधा छ। तर अघिल्लो सरकारले कानून संशोधन गर्न भनी लगेको विधेयकमाथि राज्य व्यवस्था तथा सुशासन समितिमा लामो छलफल भएर उसले प्रतिवेदन पनि दिएको थियो। उक्त समितिको प्रतिवेदनमा भनिएको थियो, नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेकी विदेशी महिलाले नेपालको अङ्गीकृत नागरिकता लिन चाहेमा वैवाहिक सम्बन्ध कायम भई नेपालमा निरन्तर 7 वर्षसम्म स्थायी बसोबास गरेको रहेछ भने निजले नेपालको अङ्गीकृत नागरिकता प्राप्त गर्न सक्नेछ। देउवा सरकारले उक्त संशोधन विधेयक फिर्ता लिएर समितिको सिफारिसलाई व्यवस्था गर्दै अर्को विधेयक दर्ता गरेको थियो। तर उसबेला समितिको सिफारिसलाई साथ दिएका नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका सांसदहरू अहिले सत्तामा छन्। ध्वनि मतको आधारमा उक्त विधेयक पारित गरियो। त्यसमा 7 वर्षसम्म स्थायी बसोबास गरेको हुनुपर्ने व्यवस्था राख्नुपर्ने सिफारिस समेटिएको छैन। नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले विधेयक पारित भए लगतै असन्तुष्टि व्यक्त गरेका थिए। उनले सत्ताको आडमा नेपाली कांग्रेसले समितिको अल्पमतको धारणा विधेयक मार्फत पारित गराएको आरोप लगाए। समितिले नागरिकता नपाउँदासम्म आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार उपभोगको बाटो खुला गर्न स्थायी आवासीय अनुमति पत्र दिने व्यवस्था पनि सिफारिस गरेको थियो। समितिमा सदस्य रहेकी नेकपा माओवादी केन्द्रकी सांसद यशोदा गुरुङ सुवेदीले सरकारले संशोधन गर्न चाहेमा राम्रै होला भन्ने लागेको बताइन्। यस विषयमा धारणा बनाउन पार्टीको बैठक नभएको उल्लेख गर्दै उनले भनिन्,
सरकारले पुनर्विचार गर्न चाहेन भनेपछि त अहिले त के संसदहरू भनेको त सरकारको लाचार छाया मात्रै भयो।
लैङ्गिक समानताको दृष्टिले पनि नागरिकता विधेयक सम्मानजनक नरहेको आवाज जोरदार रूपमा उठेको छ। यसै सन्दर्भमा आमाको नामबाट नागरिकता लिनका लागि बुवा नभएको भन्ने स्वघोषणा आमाले गर्नुपर्ने व्यवस्था किन समस्याकारी छ भनेर हामीले अधिवक्ता सुषमा गौतमलाई सोधेका छौं।
एउटा बच्चालाई जन्म दिइसकेपछि सत्य आमा हो, तथ्य आमा हो। आमाले चाहिँ बाबु को हो भन्ने कुरा मैले चिनेको छैन भनेर भनिसक्दाखेरि त्यो अवस्थामा पनि फेरि आमाको भनाइलाई पनि विश्वास नगरेर तिमीले चाहिँ स्वघोषणा गर भनेर भन्नु त आफ्नै देशको नागरिकमाथि चाहिँ अविश्वास सिर्जना गरेको अवस्था हो भन्ने चाहिँ लाग्छ मलाई।
तपाईँले भन्नुभएको जुन सामान्य कुरा हुन्छ नि, आमाको आत्मसम्मानसँग जोडिएको कुरा पनि भयो, यति पनि ख्याल नगरेर सांसदहरूले यो संसदबाट पास गरे होलान्।
नागरिकताको विषय भनेको त कानुनी विषय मात्रै होइन, यो नितान्त राजनीतिक विषय पनि हो क्या। त्यस कारणले जहिले जहिले यो नागरिकताको विषयलाई उठान गरेर विधायकहरूले चाहिँ आफ्नो भोट ब्याङ्कलाई क्यास गर्ने कामहरू गर्दै आउनु भएको छ। सबै राजनीतिक दलहरूले चाहिँ त्यो गर्दै आइरहेको हामीले देखेकै छौँ।
यो विषय चाहिँ यसभन्दा अगाडि आएको विधेयक भन्दा पनि समस्याकारी हो कि?
मौलिक हकमा चाहिँ उद्घोष गरिदिने अनि जुन इस्यु आएको त्यस्ता मुद्दाहरू आएका हुन्छन् त्यो मुद्दामा चाहिँ अंकुश लगाएर महिलालाई फेरि एक कदम पछाडि नै धकेल्ने हो भने अनि कसरी कार्यान्वयन गर्छन्, कसरी व्यवहारमा समानता देखिन्छ?
कतिपय सांसदले चाहिँ यो अहिले पारित गरेर अनि बरु राष्ट्रपतिबाट प्रमाणीकरण भएपछि चाहिँ भोलिपल्टदेखि नै संशोधन गर्नुपर्छ, कतिपय यो खास गरी महिलाको विषयलाई लिएर असमानता नै छ भनेर स्वीकार्नुहुन्छ। त्यो पनि एउटा बाटो हुन सक्ला नि त, अहिले जे छ त्यसलाई चाहिँ संशोधन,
विनिताजी, संसदको कार्यकाल नै सकिने अवस्था आइसकेपछि त्यो विधेयक फिर्तै गरेर फेरि अर्को विधेयक चाहिँ हामीले चाहिँ कानुन बनायौँ भन्ने नाममा संशोधन चाहिँ गऱ्यौँ है, हामीले लागू चाहिँ भएको छ है भन्ने नाममा अर्को विधेयक अनि चाहिने नचाहिने फुलबुट्टा भरेर चाहिने नचाहिने शर्त राखेर त्यो विधेयक अगाडि ल्याएर अनि हामीले के के नै गर्यौँ भनेर देखाउनु भनेको त्यो फगत राजनीति भन्दा अरू केही पनि होइन।
भोलि संशोधन हुन्छ भन्नेमा विश्वास गर्ने ठाउँ रहँदैन।
कसरी विश्वास, कसरी होइन, कसरी विश्वास गर्ने विनिताजी? जुन संसदले 4 वर्षसम्म त्यो एउटा कुरालाई के भन्छ अंकुश लगाएर त्यो विधेयक पास नगरेर कहिले यो कहिले त्यो नाममा तानेर राखिरहेछ, त्यो संसदमा आज यो विधेयक पास भइसकेको थियो। हिजोका गर्छु भन्ने प्रशासकहरू, गर्छु भन्ने प्रमुख जिल्ला अधिकारीज्यूहरूलाई आजको कानुनले जुन 63 सालको कानुन छ, नेपाल नागरिकता ऐन 2063, नेपाल नागरिकता नियमावली 2063, त्यसले पनि रोकेको छैन। पितृत्वको पहिचान नभएको अथवा के अरे आमाको नामबाट नागरिकता लिनको लागि अहिले पनि रोकेको छैन। तर त्यो सबै प्रशासकलाई मात्रै मैले जिम्मेवार बनाउँदिनँ। यो भनेको पितृसत्तात्मक सामाजिक संरचनाको रिजल्ट हो।
राष्ट्रपतिले फिर्ता पठाउनु भएको पत्रमै पनि यो कुरालाई एकदमै धेरै जोड दिएर लेख्नु भएको छ। यतिको चाहिँ हाम्रो सांसदहरूले नबुझेको कि बुझ पचाएर यस्तो विधेयक पारित गरे त?
नबुझेको भन्दा हामीले नै भोट दिएर पठाएका सांसदहरू हुनुहुन्छ, हाम्रै भोटको पनि अवमूल्यन हुन्छ, हामीले आफ्नो भोटको आफै अवमूल्यन गरेको अवस्था हुन्छ। उहाँहरूले बुझ पचाउनु भयो।
सो घोषणा गर्नुपर्ने भन्ने प्रावधान स्वीकार्य हुने खालको होइन।
महिलाको लागि मात्रै स्वघोषणा थोपरिनु चाहिँ कुनै पनि आधारमा स्वीकारयोग्य हुन सक्दैन।
अधिवक्ता सुषमा गौतम साथी विनिता दाहालसँग कुरा गर्दै। साँझपखमा नेपाल बाहिरको एउटा विषय। अफगानिस्तानमा सत्ता हातमा लिएको पहिलो वर्ष पुगेको अवसरमा सयौं तालिबान लडाकुले राजधानी काबुलमा खुसियाली मनाइरहेका छन्। यद्यपि एक वर्ष यता अफगानिस्तान मानवीय तथा आर्थिक संकटमा छ। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ स्वेच्छा राउतबाट।
त्यहाँका आम युवाहरू रोजगारबाट वञ्चित छन् र कमाई नहुँदा परिवार पाल्न धौधौ परेको छ। विशेष गरी महिलाहरू कामसँगै शिक्षाको पहुँचबाट समेत पर छन्। यद्यपि तालिबानले अफगानिस्तानमा अझै महिलाहरूले काम गरिरहेको बताएको छ। कुनै समय अफगानिस्तानको सरकारी जागिरमा एक तिहाई हिस्सा ओगटेका महिलाहरूलाई अझै पनि उनीहरूको तलबको केही मात्रा दिइरहेको तालिबानको दावी छ। उनीहरूको दावी अनुरूप काम गर्नेमा अधिकांश स्वास्थ्य कर्मचारी, शिक्षाका कर्मचारी र सुरक्षाकर्मी रहेको बीबीसीका प्रमुख अन्तर्राष्ट्रिय संवाददाता लिस डुसेटले बताए। तालिबान लडाकुहरूले वार्षिक उत्सव मनाउने क्रममा सड़कमा परेड गरिरहेका छन् र त्यहाँ राष्ट्रिय विदाको घोषणा गरिएको छ। सन् 2021 को अगस्त 15मा 2 दशक लामो युद्धपछि अमेरिकी र नेटोका सेनाहरू अफगानिस्तानबाट फर्किएका थिए।
स्वेच्छा राउत। अब आजको अन्तिम विषय। जनता आवास कार्यक्रम अन्तर्गत पर्सा बगहीका दलित विपन्न परिवारका कतिपयको घर निर्माण नभएका कारण फेरि पनि बर्खायाममा प्लास्टिकले बारेर बस्नुपर्ने बाध्यता सिर्जना भएको उनीहरूले बताएका छन्। प्रदेश सरकार मातहत उपभोक्ता समितिद्वारा अघि बढाइएको घर निर्माणमा गुणस्तरहीन सामग्री प्रयोग भइरहेको पनि उनीहरूको आरोप छ। वीरगञ्जबाट माधुरी महतोको रिपोर्ट।
घर निर्माणमा भइरहेको ढिलाइले पीडितहरू अहिले त्रिपाल टाँगेर अरूको जग्गा वा घरमा शरण लिएर बस्नु परेको बताउँछन्। रौतहट गरुडाकी मान्सा देवी।
रहे के ठाउँ नहीं के रहलक जौन उजार के बना देनी सन। आ देखी दोसरा दोसरा के घर में जात।
बस्ने ठाउँ छैन, भएका घर पनि तोडियो, अर्काको घरमा शरण लिएर बस्नु परेको छ। खाने ठेकान छैन, कुनै दिन पकाउने ठाउँ नभएर भोकै बस्नु परेको छ। अहिले वर्षाको बेला पाल प्लास्टिक टाँगेर बस्नु परेको छ। गत आर्थिक वर्षको असार मसान्तमा भुक्तानी लिनका लागि हतार हतारमा जगसम्मको काम मात्र सकिएको गाउँलेहरूले गुनासो गरिरहँदा सम्बन्धित निकायबाट नै निर्देशन आए अनुसारको कार्य भइरहेको बताउँछन् एक ठेकेदार जितेन्द्र राउत कुर्मी।
उहाँहरू भन्नुभयो कि पहिला लिन्टरसम्म जाउँ, त्यसपछि एक किस्ता उठाउनु, फेरि झालसम्म जानु, फेरि पैसा उठाउनु, अनि लास्ट छाना लगाउनु भनेर उहाँले भन्नु। 6 एको मसाला, 2 नम्बर इँटा, अनि झाल दुईटा, दुईटा ढोका, अनि माथि चाहिँ 22 बाई 15 को बनाएर।
यसबारे मध्य प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री रामसरोज राई यादवले भने,
माथिबाट आउनुपर्ने पैसा समयमा पैसा आइदिएन। अहिले धेरै घर बाँकी छ। अब यसपालि जो बाँकी घरहरू पहिला हामी बनाउँछौँ। नयाँ घर जबसम्म बाँकी पुरा हुँदैन तबसम्म नयाँ हामी घर निर्माण गर्दैनौँ।
अति विपन्न वर्गका लागि जनता आवास कार्यक्रम अन्तर्गत आवास निर्माण गर्न लागि भए पनि समयमा निर्माण कार्य सम्पन्न हुन नसक्दा पीड़ामाथि पीड़ा झन थपिएको महसुस भइरहेको भन्दै उनीहरूले घर नबनेसम्म बास बस्ने अन्तै व्यवस्था मिलाइदिन समेत आग्रह गरेका छन्। माधुरी महतो, बीबीसी, वीरगञ्ज।
यसका साथै बिबिसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।